माया प्रेमलाई चाहिँ एक वाक्यमा व्याख्या गर्नु पर्यो भने तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
माया प्रेम भन्ने बित्तिकै यो सन्चो मुटुलाई बिरामी बनाउने रोग हो हैन।
हजुर
सकभर आफूसँग भएर पनि नपाउने, पाएर पनि घुमाउन नसक्नेलाई चाहिँ माया भन्छु म। गीत सङ्गीत नै गर्छु र मलाई आउँछ भनेर आएको पनि होइन।
हजुर
म रोड सडकमा रोइरहँदाखेरि एकजना दाइले मलाई टिपेर त्यो होटेलमा लगेर राखिदिनु भयो।
हजुर हजुर
म चाहिँ लेख्दाखेरि एउटा शब्दमा चाहिँ 10वटा अर्थ लुकेको होस् भनेर सम्झिन्छु।
हजुर
दिनभरि टेम्पोमा खलासी गरेको 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँसम्म दिनुहुन्थ्यो। जति भोगेँ त्यसलाई म भोगाइ भन्दिनँ, जति भोग्नु छ त्यसलाई चाहिँ भोगाइ भन्छु। भएर पनि सबै कुरा अभाव हुँदो रहेछ होइन।
हजुर
ऊ बेला केही थिएन र पनि मनको अभाव थियो होइन।
हजुर।
आज गर्दा गर्दै आफूसँग केही सीमित मात्रामा छ भने पनि अझै पनि मनकै अभाव छ होइन।
नमस्कार, तपाईँहरूलाई स्वागत छ टिभीएस the बिर सोमा। आज हामीसँग हुनुहुन्छ सङ्गीतकर्मी सुजन बाबु गुरुङ सर। तपाईँलाई स्वागत छ मेरो पोडकास्टमा।
धेरै धेरै धन्यवाद तपाईँलाई।
सुजन सर, तपाईँलाई धेरै धेरै बधाई छ। भर्खरै तपाईँले युट्युबबाट सिल्भर बटन पनि पाउनु भएको छ र सँगसँगै तपाईँको चोटै चोटले भन्ने गीत बिन्दबासिनी अवार्डको टप 5मा नोमिनेसन भएको छ। त्यसको लागि म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद।
मैले देखेको तपाईँले लगभग लगभग 5 क्लास पढ्दादेखि नै काठमाडौँ छिर्नु भएको थियो।
हजुर हो।
म त्यहाँदेखि एकचोटि जान चाहन्छु फेरि तपाईँको ब्याक स्टोरीमा। तपाईँ यहाँ काठमाडौँसम्मको यात्रा कसरी भयो त्यसको बारेमा केही विश्लेषण गरिदिनुहोस् न।
अब यस्तो खासमा हामी एकदम मिडल क्लास फ्यामिली हो।
हजुर
हामी 4 दाजुभाइ 3 दिदीबहिनी।
हजुर
त्यो बेला विगतले सम्झेर हेर्ने हो भने त हाम्रो अलिकति त्यो बेलामा दुःख थियो।
हजुर
अब बच्चा लहै लहै त्यस्तै थियो।
हजुर
मेरो आमाले धेरै दुःख पाउनुभयो। त्यो बेलामा बाबा पनि आगोमा परेर हस्पिटल हुनुहुन्थ्यो। त्यसरी म किन आफ्नो जे भोगेको त्यसलाई किन छोप्नु र।
हजुर हजुर
हामी बिहान र बेलुका खाना पनि आफूले सोचेको जस्तो खाना नै पाउँदैन थियो। अनि घरको अवस्थाले गर्दाखेरि नै आफ्नै उमेरको साथीको लहै लहैमा लागेर चाहिँ स्कुलको ब्याग थियो मसँग र त्यो स्कुलकै कपडा, गाडी चढेर काठमाडौँ आयो। अब हामी गाउँठाउँमा आफ्नो उमेरको बच्चाहरू एउटा ट्र्याक्टर देख्यो भने नि कति कति कानलाई हाम फालेर उफ्री उफ्री एउटा ट्र्याक्टर हेर्न जान्थ्यौँ। र पहिलोचोटि काठमाडौँ सहरमा आएर यो गाडी गाडी देख्दाखेरि चाहिँ म रिङ्गडा लागेर रुन्थेँ कि। अब तपाईँले ब्याक स्टोरी भन्नुभयो, मेरो भोगाइहरू धेरै छ। अहिले आएर पनि पछाडिलाई थोरै सम्झिँदाखेरि चाहिँ गाउँ समाजले हेप्नभन्दा केही सिकाएन। आफन्त साथीभाइ जो पनि होस् भन्दा पनि नहोस् भन्ने बढी भयो मेरो। अब त्यही हो, अहिले त्यस्तो गर्न सके त केही पनि छैन। भगवान् रूपी दर्शक श्रोताको भरिपूर्ण माया पाएको छु। बिगिनिङ फेज हो, भर्खर सिक्दैछु, बुझ्दैछु, गर्दैछु। त्यही हो, धेरै भाग्यमानी फिल हुन्छ। नसोचेको कुराहरू नै अफसोस भइरहँदाखेरि तपाईँले सिल्भर बटमको पनि कुरा गर्नुभयो। यो म नरहेर मेरो भगवान् रूपी दर्शक श्रोता 100K परिवार हो।
हजुर
मलाई यति प्रेम गर्नुभएको छ, यति माया गर्नुभएको छ र एउटा विश्वास राखेर मसँग जोडिनु भएको छ।
हजुर।
त्यो मेरो सिल्भर बटन होइन, भगवान् रूपी दर्शक श्रोता त्यो 100K परिवारको हो। एकदम खुसी छ। जहाँ रहे पनि मेरो नाम सुजन बाबु गुरुङ मिसिएको उहाँहरूको माया चाहिँ कहिले पनि भुल्ने छैन। त्यही हो।
हजुरको सँगसँगै मैले त्यो बिन्दबासिनी अवार्डमा टप 5 भित्र परेको त्यो चोटै चोटले भन्ने गीतको बारेमा पनि यसो सानो केही तपाईँको त्यो सम्झनाहरू त्यो गीतको बारेमा बताइदिनुहोस् न।
हजुर। अब यस्तो खासमा बिन्दबासिनी म्युजिक अवार्ड भन्ने बित्तिकै हामी बच्चादेखि सुन्थ्यौँ, रेडियोतिर, टेलिभिजनतिर खुब सुन्थ्यौँ।
हजुर हजुर
यो गीतको बारेमा भन्दाखेरि चाहिँ कतिपय गीतहरू चाहिँ हामीले अरूको देखेर पनि त्यसैलाई पनि व्याख्या गरिदिन्छौँ।
हजुर हजुर
यो वर्षकै लिरिसिस्ट भनेर उहाँहरूले नोमिनेसनमा नाम दिनुभएको।
हजुर हजुर।
एकदमै धन्यवाद भन्न चाहन्छु बिन्दबासिनी जुरी मेम्बर, आयोजक कम्युनिटीहरूलाई। एउटा विश्वास, मैले केही पनि गर्न सक्दैन जस्तो लागेको थियो, तर उहाँहरूले यो टप 5 नोमिनेसन गरिसकेपछि चाहिँ म आफूलाई पनि के फिल भएको छ भने ए मैले पनि केही गर्न सक्छु कि भनेर चाहिँ अझै जोस जाँगर बढेको छ।
तपाईँको मेहनत पनि देखेछ त्यो गर्दाखेरि तपाईँलाई।
सायद केही थियो होला र उहाँहरूले नोमिनेसनमा नाम निकालिदिनु भयो।
हजुर
गीत चाहिँ म बाइक चलाउँथ्यो, बाइक चलाउँदाखेरि बाटोमा हिँड्दै हिँड्दै बादल वर्ष पानी परिरहेको थियो, त्यतिखेर कस्तो कालो दिन भयो अनि चोटै चोटले खाएको भाग्य मेरो, कालो दिनमा कोर्यो पिरको घेरो भनेर बनाएको थिएँ। पछि मैले तिमीले नै कोर्यो पिरको घेरो बनाएँ। यो गीत लेख्दादेखि बनाउँदादेखि लिएर हाम्रो टिम छ, बिग परिवेश स्टुडियो, जीवन बडु, उहाँहरूलाई सम्झिन चाहन्छु। अहिले यो गीत टप 5 नोमिनेसन चाहिँ मेरो मेहनत सँगसँगै हाम्रो टिम, दर्शक श्रोताको माया मिसिएको भएर परेको।
अर्को कुरा म तपाईँको फेरि ब्याक स्टोरी नै जोड्न चाहेँ तपाईँको जीवनको।
हजुर
जस्तै मैले एउटा तपाईँको बायोग्राफी हेरेँ भिडियो, त्यसमा चाहिँ तपाईँले भन्नुभएको छ कि मैले टेम्पोबाट काम गर्न सुरु गरेँ, त्यसपछि चाहिँ तपाईँले बसको सहचालक भएर काम सुरु गर्नुभयो होइन, त्यसको बारेमा पनि अलिकति।
हजुर हजुर हजुर। सुरुवातीमा काठमाडौँ आउँदाखेरि अहिले मलाई याद भयो, त्यो रत्नपार्क पुरानो बस पार्क अहिले त हटाइसक्यो।
हजुर हजुर
त्यहाँ एउटा लामा होटेल भन्ने थियो, सायद दिदीहरूले मलाई चिन्छ पनि होला, म बचपनमा पनि मेरो फेस यस्तै थियो।
हजुर
म रोड सडकमा रोइरहँदाखेरि एकजना दाइले मलाई टिपेर त्यो होटेलमा लगेर राखिदिनु भयो। त्यहाँ मेरो काम त्यही हो, महिनाको 400 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो। मैले त बिर्सिसकेँ, दिनु पनि भएको थियो होला वर्षौँ अगाडि। अनि अलिअलि झझल्को चाहिँ के छ भने बिहानदेखि बेलुकासम्म भाँडा माझ्थेँ।
हजुर
अनि त्यसपछि सबैजना गइसकेपछि बेलुका अबेरमा सबै काम सकिसकेपछि मान्छेहरूले खाना खाने टेबलमा एउटा पछ्यौरा दिएर सुताउनुहुन्थ्यो। त्यसपछि त्यही दिन बित्दै गयो, बिस्तारै काठमाडौँको चहल पहलहरू दिमागमा छिर्दै गयो। एउटा ट्र्याक्टर देख्दा त हम्फाल्दै हेर्न जाने म, यहाँ गाडी गाडी देख्दा कस्तो हालत भइसकेको थियो। बिस्तारै सबै कुरा ठिक हुँदै गयो। त्यसपछि हाम्रो होटेलमा चाहिँ टेम्पो दाईहरू चाहिँ खाना खान आउनुहुन्थ्यो, एकदम आउनुहुन्थ्यो। अनि उहाँहरूसँगै बिरबल दाई भन्नुहुन्थ्यो, सायद दाईले मलाई चिन्नु पनि हुन्छ होला। दाईले नै दाई खाना खान आउँदाखेरि नै कुरा भयो हामी। अनि त्यतिखेर नै अब होटेलमा त्यसरी भाँडा माझेर मात्रै भएन, अब फेरि उमेरै त्यस्तो लहै लहै कता जाउँ के गरौँ भन्ने दाईकै सल्लाहमा लागेर चाहिँ दाईसँग नै टेम्पोमा खलासी गरेको छु मैले। त्यो बेलामा दिनभरि पछाडि टेम्पोको पछाडि झुन्डेर पैसा उठाउँथ्यो, अनि दाईले घरमै लगेर सुताउनुहुन्थ्यो। दाईको पनि रुम थियो बिचरा, त्यस्तै अवस्था थियो। दिनभरि टेम्पोमा खलासी गरेको 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँसम्म दिनुहुन्थ्यो।
त्यसपछिको तपाईँको यात्रा चाहिँ जस्तै सहचालक, ठुलो बसको सहचालक भएर।
टेम्पोमा काम गर्दा गर्दै गाउँकै एकजना दाजुभाइ नै छ, उहाँले गर्दाखेरि चाहिँ बसमा गयो।
हजुर
मलाई अझै पनि याद छ, म कसरी भन्थेँ भने यो मैले बोलाउँदाखेरि म टाटो पाठो थियो त्यो बेलामा, अलिकति धेरै बोल्थ्यो।
हजुर।
अझै पनि झझलको दिमागमा छ यो रातो पुल गौशाला चाबेल बौद्ध दोरपाटी दक्षिण ढोका मूल पानी थलिक साखु साखु, अझै पनि मलाई बिर्सेको छुइनँ। त्यसपछि टेम्पूबाट नै मैले टेम्पूमा केही समय बिताइसकेपछि म बसमा गएँ। बसमा गइसकेपछि बसमै खलासी गऱ्यो। त्यतिखेर खलासी नै भन्थ्यो, सहचालक हो खासमा। त्यहाँ गर्दा गर्दै मैले गाडी सिकेँ, गाडी चलाउन सिकेँ। तर पनि त्यस्तो अब उमेर थिएन, धेरै भोगाइहरू छ भन्ने हो भने। तर गाडी चलाउनु एउटा ड्राइभर सेलिब्रेटी भनेर अहिले माया गर्नुभएको छ, म त्यस्तो सेलिब्रेटी त होइन। तर पनि ड्राइभिङ पेसामा आबद्ध हुनु मेन कारण भनेको चाहिँ म होटेलबाट भाँडा माझ्दा माझ्दै उठेर टेम्पोमा खलासी गर्न जानु हो। यदि म टेम्पोमा मात्रै पुगेको थिएन भने म ड्राइभर नै हुन्थेन।
मैले एउटा तपाईँको त्यो बायोग्राफीबाटै मैले हेर्दाखेरि मलाई एउटा छोएको कुरा चाहिँ तपाईँको एउटा यस्तो दिन पनि आएको थियो अरे, तपाईँले फलामको कारखानामा काम गर्दा गर्दै तपाईँ बिरामी हुनुभएको थियो अरे त्यो फलामको धुलोले गर्दाखेरि।
हजुर हजुर। म बसमा काम गर्दा गर्दै बसमा एक्सिडेन्ट भयो।
हजुर
त्यसपछि आफ्नो भन्ने पनि त्यो म पापी सहर नै भन्छु अहिले पनि, यो स्वार्थी सहर, यो स्वार्थी दुनियाँमा अहिलेसम्म पनि आफ्नो भन्ने कोही छ जस्तो पनि लाग्दैन मलाई।
हजुर
जहाँ आफू छ उही नै आफू हो। अनि बसमा काम गर्दा गर्दै एउटा एक्सिडेन्ट भइसकेपछि त्यहाँ सौ समितिहरूले चाहिँ अब मलाई मार्छ भनेर चाहिँ म त्यहाँबाट भागेर हिँडेँ। हो, भागेर आइसकेपछि अब उसै त जानु त छ, आफ्नो भन्ने पनि त खासै कोही छैन, कहाँ जाउँ के गरौँ भन्दा भन्दै तिनकुनेको गैरी गाउँमा सदैव दाई हरि दाईहरूलाई सम्झिन चाहन्छु। म के काम गर्ने त भन्दाखेरि चाहिँ त्यहाँ काम माग्दाखेरि चाहिँ मैले फलाम कारखानामा काम गरेँ। अझै पनि त्यो अन्नपूर्ण बोर्डिङ स्कुलहरूदेखि लिएर त्यहाँ मैले कलर रङ लगाएको स्कुलहरू अझै पनि म झलझल देख्छु। फलाममा काम गर्दा गर्दाखेरि चाहिँ अब त्यही त हो, त्यो बेलामा भनेको जस्तो हेल्थको सेफ्टी थिएन।
हजुर हजुर हजुर
त्यो फलामको धुलोले चाहिँ म एक्कासी बिरामी भयो, धेरै ठुलो बिरामी भयो। सायद केही हुनलाई केही हुनै पर्दो रहेछ होइन। त्यो बिरामी हुँदाको छड चाहिँ अझै पनि डर लाग्छ मलाई। म कतिखेर बेहोस भएर कतिखेर होस आयो मलाई थाहा पनि भएन। जति पाएँ जिन्दगी पाएँ, आज यति धेरै करोडौँ दर्शक श्रोताको मनमा बस्नु रहेछ र केही नभएको मलाई त्यो क्षण चाहिँ म पनि याद गर्छु।
तपाईँले यति धेरै कठिनाइहरू देख्नुभयो, भोग्नुभयो होइन, त्यति कठिनाइको बावजुद पनि तपाईँले फेरि आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्नुभयो।
हजुर,
तपाईँ गाउँतिर 5 क्लास छोडेर आएको अनि फेरि यहाँ काठमाडौँ आएर पनि काम गर्दा गर्दै पनि तपाईँले कन्टिन्यू गरेर आफ्नो पढाइ जति हुन्छ त्यतिसम्म चाहिँ कम्प्लिट गर्नुभयो।
खासमा काठमाडौँ आउँदाखेरि गाउँठाउँमा सरकारी स्कुल पढेँ हामी।
हजुर हजुर
राम्रोसँग नाम पनि लेख्न आउँदैन थियो आफ्नै। मेरो पढाइ चाहिँ अफकोर्स कसरी भयो भने धेरै काम गरेँ मैले। बुढा नीलकण्ठमा आकाश धिताल दाईलाई सम्झिन चाहन्छु। दाईको पार्टी प्यालेस क्याटरिङमा अझ पनि मलाई याद छ, म एक बोरा प्याज पनि आधी घन्टाको रफ्तारमा काटिदिन्थेँ।
हजुर
एकदम 1000जनालाईसम्म यही हातले पुलाउ बनाएको, जेरी जेलेबीहरू हालेको मलाई अझै झझल्को छ।
हजुर हजुर
म त्यही काम गर्ने सिलसिलामै म अब किन नपढ्ने त भनेर चाहिँ मैले त्यस्तो राम्रो मलाई पढ्न नै आउँदैन थियो, मैले भनिहालेँ डाइरेक्टली, नाम लेख्न पनि म धौ धौ हुन्थ्यो।
हजुर
त्यसपछि सम्झिन चाहन्छु सर हुनुहुन्छ दिनेश सर। दिनेश सरले नै, उहाँ प्रिन्सिपल हो, उहाँले लगेर मलाई पढ्दै नपढेको मान्छेलाई नै डिएलई गराउनु भयो।
हजुर
धेरै मिहिनेत गराएर डिएलई पास भएपछि 9 नपढिकन म 10मा बसेँ, किनभने एज गइसकेको थियो।
हजुर
10 पनि राम्रै डिभिजनमा पास भयो।
हजुर
त्यसपछि आकाश धिताल दाईले नै ल अब त पढ गर्नुपर्छ भनेर कलेज पनि जोइन गराइदिनु भयो। कलेज चाहिँ 11 12 पढेँ मैले, तर पनि कम्प्लिट चाहिँ भएन, किनभने मसँग काम गर्ने समयभन्दा पनि बढी पढ्नुपर्ने समय थिएन।
हजुर।
कलेज गयो भने नि खुर्र काममै आउनुपर्ने समय हुन्थ्यो।
काम
त्यसैले पढ्नु चाहिँ पढेको मैले 11 कम्प्लिट गरेको छु। 12मा गएर मैले खासमा होटल म्यानेजमेन्ट पढेँ, इकोनोमिक्स पनि ब्याग लागिदियो। पछि त्यही हो, घरको समस्या धानेर घरको समस्यासँगै एउटा जिम्मेवारी वहन गर्दा गर्दै कहाँ के छुट्यो भन्ने नै थाहा पाएन, कम्प्लिट चाहिँ भएन।
यो त तपाईँको हामी अलिकति तपाईँको ब्याक स्टोरीहरू सुन्न चाहेँ, मैले जान्न चाहेँ होइन, मलाई लागेको कुराहरू। त्यसपछि तपाईँले यो गीत सङ्गीतको यात्रा सुरु चाहिँ तपाईँको चाहिँ जस्तै कुन कुराले अथवा कसरी चाहिँ तपाईँले गीत सङ्गीततिर फेरि छिर्नुभयो, यो यात्रा चाहिँ तपाईँको कसरी सुरु भयो?
गीत सङ्गीत भनेको त अब अहिले पनि आमाले भन्नुहुन्छ, म बाटोमा हिँड्दा नि आ र ऊ गर्दै हिँड्थेँ, किन बौला जस्तो आ ऊ गरे भन्नुहुन्थ्यो, किनकि सङ्गीत प्रतिको एउटा प्रेम थियो। कसैले गीत बनायो भने यो यस्तो बनाएछ यस्तो बनाएछ भनेर त्यतिखेर नै केही नजान्दा पनि जजमेन्ट जस्तो फिल हुन्थ्यो।
हजुर
खासमा म गीत सङ्गीत नै गर्छु र मलाई आउँछ भनेर आएको पनि होइन। खासमा मेरो आमा बिरामी हुनुहुन्थ्यो, जो बाहिरभित्र गर्न पनि धौ धौ थियो मेरो आमालाई, बोकेर बाथरुम लगिदिनु पर्थ्यो। हाम्रो अवस्था त्यस्तै थियो, लकडाउन थियो, काम नभएपछि अब यतातिर आफूले गर्ने काम पनि थन्क्यो, आमाको हालत त्यस्तो भयो। अब के गर्ने, म आमाको हालत चाहिँ देख्न सक्दिनँ, अब म उपचार गर्छु आमालाई, मसँग पैसा छैन, तर पनि मिडियाहरूले चाहिँ उपचार गरिदिन्छ अरे भनिसकेपछि गोविन्द पङ्गिनी दाई, प्रेमसागर पौडेल दाईलाई सम्झिन चाहन्छु। मैले दाईहरूलाई रुँदै फोन गरेँ, मेरो आमाको यस्तो छ, मलाई केही गरिदिनु, हेल्प गरिदिनु भन्दाखेरि उहाँहरूले ल आउनु, काठमाडौँ आउनु, तपाईँ गाडी चलाउनु हुँदो रहेछ, गाडी चलाएर नै एउटा इन्टरभ्यू गरौँ, त्यसपछि सबैले माया गर्छ भनेपछि हुन्छ नि त भनेर आइसकेपछि यहाँ आउँदा पनि दाइले अझै पनि भन्नुहुन्छ, म पहिलोचोटि गाडीमा इन्टरभ्यू दिँदाखेरि म खाली खुट्टा थिएँ, चप्पल पनि थिएन।
हजुर।
अब आफ्नो सत्य कुरा किन लुकाएर राख्नु र। अनि सर दाइले नै एकचोटि गीत पनि गाऊ भाइ, राम्रो हुन्छ भनेपछि त्यहाँ मैले गीत गाएपछि भगवान् दर्शक श्रोताले जब ए यसले गाउँदो रहेछ भन्नुभयो, तर पनि मलाई चाहिँ लाग्दैन थियो म गीत गाउँछु, गीत बनाउँछु, गीत सङ्गीत नै गर्न सक्छु भनेर लाग्दैन थियो। पछि धेरै भाइरल भयो भिडियोहरू, मैले लिएको इन्टरभ्यूहरू। शिशिर भण्डारी दाईलाई सम्झिन चाहन्छु, दाई पनि आउनुभयो, दाईले इन्टरभ्यू लिँदा पनि भाइरल भयो। त्यसपछि दाईले नै म भाइरल ड्राइभर सुजन बाबु गुरुङलाई चाहिँ एउटा गीत गराउँछु भनेर चाहिँ पहिलो गीत दुई दिनको जिन्दगी रचना रिमाल बहिनीसँग भेटाएर त्यो गीत गराउनु भएपछि युट्युबको ट्रेन्डिङ पायो। त्यसपछि चाहिँ ल अब गीत सङ्गीतमा के गर्नु सकिने रहेछ भनेर धेरैजना दाई दिदीहरूले मलाई उस्काउनु भयो, बुझाउनु भयो, सपोर्ट पनि गर्नुभयो। विष्णु खेवान लिम्बू दिदीलाई पनि सम्झिन चाहन्छु, एक झल्को देख्दैमा उहाँले नि यो भाइलाई के गर्नुपर्छ है भनेर नि गीत सङ्गीतमै उहाँले मेरो गीत सङ्गीतको लगानी भन्दिनँ म, मेरो जिन्दगीको लगानी गर्नुभएको थियो दिदीले। त्यसपछि बिस्तारै भोग्दै सिक्दै जाँदाखेरि अहिले पनि केही गर्न सके जस्तो लाग्दैन, तर पनि वास्तवमा भन्दाखेरि म गीत सङ्गीत प्रेमी चाहिँ हो मनदेखि। गीत नसुनी बस्न नै सक्दिनँ, हरेक पल सुन्छु म, सुत्दा खाँदा बस्दा हिँड्दा होइन। त्यही हो, साथीभाइ धेरै गफ गरिरहेको छ भने नि म एकातिर इयरफोन हालेर गीत सुनिदिन्छु।
तपाईँको गीत सङ्गीतमा प्रायः जसो तपाईँले गाउनु पनि आफै हुन्छ, अनि सङ्गीत पनि भर्नुहुन्छ, त्यसमाथि पनि मोडेल पनि गर्नुहुन्छ।
हजुर,
यो सबै गर्दाखेरि तपाईँले चाहिँ कुन विधामा बढी रमाइलो लाग्छ? यो भित्रको टिम मोडलिङमा बढी राम्रो लाग्छ कि यो सङ्गीततिर, सङ्गीत भर्नलाई कि गायनमा बढी रुचि लाग्छ?
मैले आफ्नै अफिसियल युट्युब च्यानल सुजन बाबु गुरुङ खोलेँ।
हजुर
धेरै विश्वासले दर्शक श्रोताहरू चाँडै जोडिनु भयो, एज अ भाइरलको रूपले जोडिनु भयो होला।
हजुर
तर पनि भाइरल लाइक टेम्पोररी, कतिखेर यो हटेर जान्छ, हराएर जान्छ। तर पनि म अब चाहिँ सिकेर बुझेर केही प्रोफेसनल काम गर्छु भनेर लाग्यो।
हजुर
जस्तै तपाईँले भन्नुभयो सङ्गीत गर्दा, सब गीत बनाउँदा, गाउँदा, मोडल गर्दा कुन गाह्रो, यसको पाटो भनेको के हुन्छ भने शब्द भनेको एउटा त्यस्तो फिल हो जहाँ जस्तै अरूको देखेर पनि त्यसैलाई क्रिएसन गरेर लेखिदिन सकिन्छ।
हजुर
मोडलिङ त त्यही हो, म भन्छु मोडलिङ सबभन्दा गाह्रो, किन भन्दा नि बिहान उठ्यो, सबेरै सुटिङ स्पट गयो, त्यहाँ दिनभरिको उभाइ, थकान, कहिले यो मिलेन कहिले त्यो मिलेन, रात बितिस्या हुन्छ, यो चाहिँ एकदम गाह्रो हुन्छ। अब हरेक पक्षमा गाह्रो होला, तर मलाई चाहिँ केही पनि गाह्रो लाग्दैन। किनभने मसँग त्यस्तो जाँगर किन आएको छ भने धेरै दर्शक श्रोताले मलाई विश्वास गर्नुभएको छ, त्यही भएर केही पनि गाह्रो लाग्दैन, सबै सही नै, सजिलो नै लाग्छ।
सहज तरिकाले गाइराख्नु भएको छ।
हजुर।
मैले सुनेको तपाईँले सङ्गीतको क्लास पनि त्यति प्रोफेसनल तरिकाले लिनुभएको छैन। त्यसमा पनि तपाईँको जस्तै यो सङ्गीत क्षेत्रलाई अथवा सङ्गीतलाई चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ हालको?
सङ्गीत भनेको एउटा भोगाइ रहेछ। म अहिले हार्मोनियम बजाउँछु, नर्मली गिटारहरू बजाउँछु, मैले काहीँ सिकेकै छैन।
हजुर हजुर
मैले आफैमा एउटा इच्छा राखेँ, ए म यो गर्छु भनेर। त्यो जुन इच्छा मैले राखेको थियो, मेरो इच्छा म आफैले पुरा गर्दै गएँ। यो भएन भने अलि जान्ने मान्छेहरूलाई सोधिदिएँ, यसो गर है भन्नुभयो, उहाँहरूले सिकाएको अनुसार मैले टिप्दै टिप्दै गएँ।
हजुर।
त्यही हो, एकदमै माया गर्छु सङ्गीतलाई। सङ्गीतलाई माया गरिसकेपछि नहुने कुरा नि हुँदो रहेछ, नपाउने कुरा नि पाउँदो रहेछ। त्यही हो।
तपाईँको गीतहरू हेर्दै जाँदाखेरि तपाईँको बढी रुचि चाहिँ सुगम सङ्गीतमा देखिन्छ। त्यो सुगम सङ्गीततिर चाहिँ बढी लगाव चाहिँ कसरी भयो तपाईँको? कि तपाईँको जीवनसँग अलि मेल खाने भएर हो कि यो सुगम सङ्गीतहरू जस्तै अरू अरू पादो पनि थियो, दोहोरीतिर पनि थियो होइन, दोहोरी गाउन सक्नुहुन्थ्यो अथवा अरू अरू, तर तपाईँको चाहिँ विशेष चाहिँ सुगम सङ्गीतहरू नै देखिन्छ।
मैले इन्द्रेणीमा पनि गीत दोहोरी गाएको छु।
हजुर हजुर
मेरो च्यानल खोल्दाखेरि मिना गुरुङ मम्मीलाई सम्झिन चाहन्छु, पहिलोचोटि भिडियो अपलोड नै मैले लाइभ दोहोरी गरेँ हो। मेरो दोहोरी गाउँदाखेरि शब्दहरू चाहिँ मेरो सेकेन्डमै फुट्छ, जस्तै विपक्षीको एन्सर दिनुपर्ने हुन्छ दोहोरी भन्ने बित्तिकै।
हो हो
तपाईँले सुगम सङ्गीत भन्नुभयो, म चाहिँ पहिला स्ट्रक्चर रेडी गर्छु।
हजुर
केही कुरा गर्नु छ भने, गीतलाई सङ्गीत भर्नु छ भने पनि स्ट्रक्चर रेडी गर्छु, अनि शब्द कोर्नु छ भने नि केही एउटा फ्रेम रेडी गर्छु। त्यही भएर अब जुन काम बढी गर्यो मान्छेले त्यसैमा रुचि देखिन्छ।
हो।
खासमा म सबैलाई उति नै मन पराउँछु, सुगम सङ्गीत भन्यो, लोकदोहोरी भन्यो, सबै पनि मेरो उसै बराबर छन्। अब अलिक बढीमा चाहिँ सुगम सङ्गीत।
अब हामीहरू त गीत सुन्छौँ एउटा श्रोता अथवा दर्शकको हिसाबले गीतलाई हेरिरहेको हुन्छ होइन। तपाईँ सङ्गीत शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ। तपाईँको त्यो गीतप्रतिको शब्द लेख्दाको, सङ्गीत भर्दाको चाहिँ तपाईँको मनभित्रको फिल जुन भाव हुन्छ त्यो चाहिँ कस्तो हुन्छ तपाईँको त्यो काम गर्दाखेरि त्यो भाव?
म चाहिँ लेख्दाखेरि एउटा शब्दमा चाहिँ 10वटा अर्थ लुकेको होस् भनेर सम्झिन्छु।
हजुर हजुर हजुर
अनि ताकि शब्द लेख्दाखेरि मेसो मिलाएर लेख्छु म, टक्क बुझिने, बच्चादेखि सबैले बुझिने, घुमाई फिराई म त्यसरी लेख्दिनँ। मेरो बुझाइ चाहिँ त्यही हो, शब्द भनेको एउटा आफैले फिल गर्नुपर्ने कुरा हो, अर्को अरूको देख्ने कुरा हो। मलाई कसैले फोन गरेर लौ न यहाँ यस्तो छ, उसको यस्तो छ भन्यो भने म त्यतिखेर नि केही शब्द लेखिदिन्छु। त्यही हो।
माया प्रेमलाई चाहिँ एक वाक्यमा व्याख्या गर्नु पर्यो भने तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यसो भन्छु म चाहिँ, माया प्रेम भन्ने बित्तिकै यो सन्चो मुटुलाई बिरामी बनाउने रोग हो, होइन? सकभर आफूसँग भएर पनि नपाउने, पाएर पनि घुमाउन नसक्नेलाई चाहिँ माया भन्छु म। धेरै थरीको माया हुन्छ। म चाहिँ भन्छु कति मनमा भएर पनि देखाउन नमिल्ने माया हुन्छ, होइन? मेरो आफ्नो शैलीमा परिभाषित गर्दाखेरि चाहिँ माया भन्ने बित्तिकै म डराउँछु। किन भन्दा नि माया त्यस्तो चिज हो जो समयभन्दा बलिवान पनि हुँदैन। मैले भने म उसलाई धेरै प्रेम गर्छु, म ऊ बिना बाँच्न सक्दिनँ भने पनि आफ्नो अवस्थाले चाहिँ के गर्छ भने आफूसँग भएर सँगै राख्न पनि सकिन्न, पाएर घुमाउन पनि सकिँदैन। त्यसैले कोही यो मायाको जलदेलमा नफस्नु भनेर भन्छु म चाहिँ। मेरो विषयमा मायाको बारेमा परिभाषित गर्नु नै कसैलाई चाहिँ यो दलमा नफस्नु होइन। फसिसकेपछि त्यही हो, म रुदिनँ भने पनि त्यही मायाले रुवाउँछ होइन। ए म कहीँ जाँदिनँ, केही खाँदिनँ, कसैसँग बोल्दिनँ, म पागल नै हुँदिनँ भन्दा पनि त्यही मायाले त्यस्तो गराउँछ। त्यसैले यो दलमा नफस्नु भन्छु म। मेरो मायाको परिभाषित भनेकै मायाको दलमा नफस्नु भन्छ।
कम समयमै धेरै दर्शकको माया पाउनुभयो हैन? यति धेरै दर्शकहरूको मायालाई तपाईँलाई चाहिँ सम्बोधन गर्नु पर्दाखेरि यही कुन रूपले सम्बोधन गर्नुहुन्छ यो?
भएर पनि सबै कुरा अभाव हुँदो रहेछ होइन। ऊ बेला केही थिएन र पनि मनको अभाव थियो होइन। आज गर्दा गर्दै आफूसँग केही सीमित मात्रामा छ भने पनि अझै पनि मनकै अभाव छ होइन। म भगवान रूपी दर्शक श्रोतालाई के भन्छु भने जुन माया विश्वासले मसँग जोडिनु भएको छ, मेरो लागि तपाईँहरूको माया नै अरबभन्दा ठुलो हो होइन। मलाई अरू केही चाहिँदैन, हमेसा एउटा विश्वास राखेर मसँग जोडिनु होला होइन, मसँगै बाँधिनु होला र मेरो आफ्नो तर्फबाट बेस्ट गर्नेछु। एकदमै मनदेखि हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु जति मलाई विश्वास गरेर मसँग जोडिनु भएको छ भगवान रूपी दर्शक श्रोतालाई। त्यही।
तपाईँको जीवनलाई हेर्दाखेरि सङ्घर्ष पनि धेरै नै छ हैन? अनि यहाँसम्म आउँदाखेरि एक हिसाबको एक स्थानमा राम्रो पनि भयो हैन? तपाईँको भोगाइको अन्तरालमा यो जीवनलाई हेर्दाखेरि मान्छेको जीवन चाहिँ के रहेछ जस्तो लाग्छ?
अब भोगाइ त यति भोग्यो भन्नु नि के भोगाइ होइन, धेरै भोग्नु छ।
हजुर, भोग्नु छ।
जन्मिएपछि अन्तिम क्षणसम्म भोग्नुपर्ने रहेछ होइन।
हजुर
मलाई चाहिँ कहिलेकाहीँ अफसोस मनदेखि कुरा नलुकाई तपाईँलाई भन्दाखेरि चाहिँ धेरै भोगाइको बिचमा रहँदाखेरि चाहिँ कतै जन्मिनु नै गलत हो कि जस्तो पनि लाग्छ।
हजुर।
कहिलेकाहीँ भोग्दा भोग्दै केही गर्छु भन्दा पनि हुँदैन, एकदम मन नै गरुङ्गो खालको अभाव हुन्छ होइन। त्यही हो, धेरै भोग्नु छ र भोग्छु पनि, र जति भोगेँ त्यसलाई म भोगाइ भन्दिनँ, जति भोग्नु छ त्यसलाई चाहिँ भोगाइ भन्छु। धेरै गर्नु छ, सङ्घर्षको सुरुवात हो यो, अन्त्यसम्म निभाउनु छ, जस्तो आइपर्छ गर्छु
कतिपयले जो अलिकति अप्ठ्यारो सिचुएसन आउने बित्तिकै त्यो आफ्नो करियर नै गिभअप गरिदिन्छन् कि कोही नयाँ मान्छेहरू यो इन्डस्ट्रीमा आयो अथवा गीत सङ्गीतमा होइन गिभअप गरिदिन्छन् भएन भनेर होइन। त्यस्तो मान्छेलाई चाहिँ तपाईँको भोगाइले, तपाईँको अनुभवले के भन्न चाहनुहुन्छ?
होइन। जे काम पनि त्यही हो, अब जति गर्दा नि हुँदैन भन्ने चाहिँ हुँदैन। राम्रोसँग ध्यान दिएर मेहनत गर्यो भने कुनै पनि बाटोमा चाहिँ ठक्कर खाइन्न होइन। तर धेरै विचार गर्नुपर्ने हुन्छ, धेरै मेहनत पनि गर्नुपर्ने हुन्छ होइन। मेहनत, परिश्रम, आत्मविश्वास आफूसँग छ भने म चाहिँ भन्छु कुनै कुराबाट पछाडि हट्नु पर्दैन। अब मान्छेहरूले अहिले यङ जेनेरेसनमा पनि होइन भन्छु, मेरो पनि मनसाय त्यस्तै थियो, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि यता जाँदा हुन्छ कि, तर मेरो भोगाइले चाहिँ के भन्छ भने जे गर्नुहोस् तर आत्मविश्वास आफैमा राखेर मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्।
हजुर।
यदि आफैमा एउटा विश्वास छ भने चाहिँ आफ्नै खुट्टा पछाडि हटाउनु पर्दैन। त्यही हो।
हस् सुजन सर, आज मलाई सोतो मिठो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनको लागि पनि तपाईँले धेरै धेरै शुभकामना, योभन्दा पनि राम्रो सफलता हासिल गर्नुहोस्।
हस्, धन्यवाद।
फेरि पनि तपाईँसँग कुराकानी गर्न पाऊँ।
हस् हस्, thank you.
धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।